दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। उपस्थित भएको छु म नमुना दाहाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित भएको छु। आज विश्वकर्मा पूजा, फलाम धातुजन्य उपकरणको पूजा गरिँदै। धादिङमा बस र टिप्पर ठोकिँदा 5 जना घाइते। स्थगित भएको कक्षा 12 को मौखिक परीक्षा 7 र 8 गते सञ्चालन गर्ने। ओली बालाई 3 दिनभित्र भव्यताका साथ गृह प्रवेश गराउँदै महेश बस्नेत। संसदीय समितिका गाडी फिर्ता गर्दै सभापति। इजरायल सेनाद्वारा गाजा सहरमा हवाई आक्रमण तीव्र। ट्रम्पद्वारा मेम्फिसमा राष्ट्रिय गार्ड तैनात गर्ने पत्रमा हस्ताक्षर। आज विश्वकर्मा पूजा, फलाम धातु जन्य उपकरणको पूजा गरिँदै। आज कालीगढहरूको विश्वकर्माको पूजा आराधना गरी वस्तु दिवस एवं विश्वकर्मा पूजा पर्व मनाउँदैछन्। प्रत्येक वर्ष झैँ कन्या अर्थात् आश्विन संक्रान्तिका दिन विश्वकर्माको विधिपूर्वक पूजा गर्न लागि हो। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई सहभागी गराएर यो दिवस मनाइन्छ। बालुवा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मुहान स्थल, सुन्दरी जल वा अन्य शुद्ध स्थलमा लगी सेलाउने गरिन्छ। आज पूजा गरी बिहिबारदेखि नदीमा लगी मूर्ति सेलाइन्छ। आजका दिन कारीगरले उपयोगमा ल्याउने विभिन्न औजारका सामान पूजा आराधना गरेर धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारा बनाई लुकाएको धार्मिक विश्वास छ। विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तु विधा विशिष्ट ज्ञाता रूपमा मानिन्छ। विश्वकर्मा प्रकाश नामक वास्तु शास्त्रको ग्रन्थ उहाँले नै रचना गरेको विश्वास रहिआएको छ। स्थगित भएको कक्षा 12 को मौका परीक्षा 7 र 8 गते सञ्चालन गर्ने। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा असोज 7 र 8 गते सञ्चालन गर्ने भएको छ। यसअघि भदौ 28 र 29 गते सञ्चालन गर्ने गरी तालिका सार्वजनिक गरे पनि देश वर्तमान अवस्थाका कारण परीक्षा तत्कालीन संशोधन गरी बोर्डले नयाँ तालिका सार्वजनिक गरेको हो। बोर्डले असोज 7 गते अनिवार्य अंग्रेजी एक परीक्षाको मात्र परीक्षा दिने परीक्षार्थीका लागि सबै विषय र दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषय मध्येको सानो कोड नम्बर भएको विषय अर्थात् अनिवार्य अंग्रेजी र अनिवार्य नेपाली दुवै विषयका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले पहिलो दिन अनिवार्य अंग्रेजी र दोस्रो दिन अनिवार्य नेपालीको परीक्षा दिनुपर्ने तालिका सार्वजनिक गरेको छ। ओली बालाई 3 दिनभित्र भव्यताका साथ गृह प्रवेश गराउँदै महेश बस्नेत। जेनजी आन्दोलनपछि अस्थिरताका कारण शिवपुरी स्थित नेपाली सेनाको सुरक्षामा बस्दै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 3 दिनभित्र घर फर्कने तयारी भएको एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतले बताउनु भएको छ। बस्नेतले सामाजिक सञ्जाल मार्फत हजारौं जनसमुदायको उपस्थितिमा ओलीको भव्य गृह प्रवेश गराउने योजना सार्वजनिक गर्नुभएको छ। सुरक्षासँग समन्वय र आवास व्यवस्थाको तयारी तीव्र रूपमा भइरहेको जानकारी उनले दिएका हुन्। सञ्चारकर्मीहरूसँग बोल्दै बस्नेतले आन्दोलन विजय नभई देशले जेनजी नाममा पराजय भोगेको दिन भएको उल्लेख गर्दै बाजा नबजाइने स्पष्ट पारे। उनका अनुसार आन्दोलनले ठूलो क्षति पुर्याएको छ र अहिले उत्सवको समय होइन। बस्नेतले नेतृत्व परिवर्तनको बहसलाई बेमौसमको बाजा भन्दै अहिले पुनर्निर्माण र गम्भीर चिन्ताको समय भएको बताउनु भएको छ। संसदीय समितिका गाडी फिर्ता गर्दै सभापति। प्रतिनिधि सभा विघटनसँगै संसदीय विषयगत समितिका सभापतिहरू सचिवालयबाट लगिएका गाडीहरू धमाधम फिर्ता गर्ने काम भइरहेको छ। 12वटा विषयगत समितिमध्ये हालसम्म 6 समितिका सभापतिले गाडी फिर्ता गरिसक्नु भएको छ। सबैभन्दा।
पहिले पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले गाडी बुझाउनु भएको हो। अन्य फिर्ता गर्ने महिला तथा सामाजिक मामिला समितिका किरण कुमार शाह, अर्थ समितिका सन्तोष चालिसे, शिक्षा समिति अमर बहादुर थापा, कृषि समितिकी कुसुम देवी थापा र एमाले सचेतक सुनिता बराल हुनुहुन्छ। संसद सचिवालयको सवारी शाखा अनुसार बाँकी सभापतिहरूले गाडी वा चाबी फिर्ता गर्न बाँकी छ। फिर्ताका लागि 7 दिन समय तोकिएको छ। इजरायली सेनाद्वारा गाजा सहरमा हवाई आक्रमण तीव्र। इजरायली सेना मंगलबार बिहान गाजा सहरमा आफ्नो हवाई आक्रमण तीव्र पारेको छ। केही बासिन्दा र पर्यवेक्षकहरूले गाजा जनसङ्ख्यामा बढ्दो मानवीय सङ्कटको बीचमा सहरभित्र स्थल कारबाही विस्तार गर्ने सभापति प्रस्तावको रूपमा वर्णन गरेका छन्। प्यालेस्टिनी स्रोतहरूले बताए अनुसार युद्ध विमान र ड्रोनहरूले तोपखाना र हेलिकप्टर प्रयोग गरी आक्रमण गरेका छन्। इजरायली मिडियाले रिपोर्ट गरेको छ कि अल सबरा, अल दराज, शेख रडवान, अल शान्ति शरणार्थी शिविर र ताल अल छिमेकीहरू सहित 35 भन्दा बढी साइटहरूमा प्रहार गरिएको छ, जसमा विस्फोटको आवाज जेरुसलेम र तेल अभिभ जत्तिकै टाढा सुनिएको बताइएको छ। गाजाका चिकित्सा स्रोतहरूले पुष्टि गरे कि पछिल्लो हमलाहरूमा महिला, बालबालिका र वृद्धवृद्धाहरू सहित धेरै प्यालेस्टिनीहरू मरिरहेका छन्, जबकि दर्जनौं घाइते भएका छन्। नागरिक रक्षा विभाग अनुसार गाजा सहरको उत्तरमा रहेको जनरल सेक्युरिटी इन्टरसेक्सन नजिकै तीन घरमा आक्रमण भएको छ। गाजा सहरको उत्तर पश्चिममा रहेका अल मुखाबरत, अल करामा र अल मकैसी छिमेकीहरूका पनि बेला बेलामा गोलाबारी भइरहेको रिपोर्टिङ गरिएको छ। ट्रम्पद्वारा मेम्फिसमा राष्ट्रिय गार्ड तैनाथ गर्ने पत्र हस्ताक्षर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प टेनेसी राज्यको क्रान्तिक नेतृत्व सहर मेम्फिसमा राष्ट्रिय गार्ड तैनाथ गर्ने ज्ञापन पत्रमा हस्ताक्षर गर्नुभएको छ। व्हाइट हाउस ओभल अफिसमा हस्ताक्षर गरिएको ज्ञापन पत्र अनुसार टेनेसीको मेम्फिस सहर हिंसात्मक अपराधको अत्याधिक स्तरबाट पीडित छन्, जसले यसको स्थानीय सरकारको प्रभावकारी रूपमा प्रतिक्रिया दिने क्षमतालाई ओझेलमा पारेको छ। मेम्फिस हालैका महिनाहरूमा एन्जलस र वासिङटन डिसी पछि यसको सडकमा राष्ट्रिय गार्ड सेना तैनाथ गरिएको दोस्रो तेस्रो अमेरिकी सहर हो। सरकारले संविधान दिवस सामान्य रूपमा मनाउने। सरकारले संविधान दिवस सामान्य रूपमा मनाउने भएको छ। गृह मन्त्रालयका उपसचिव रविन्द्र आचार्यले संविधान दिवस सामान्य रूपमा मनाउने तयारी रहेको जानकारी दिए। संविधान दिवस सामान्य रूपमा मनाउने तयारी छ, उनले भने। संविधान दिवस यही असोज 3 गते हो। 72 साल असोज 3 गते संविधान जारी भएको थियो। संविधान सभाबाट बनेको संविधान जारी भएको दिनलाई सरकारले उत्सवको रूपमा मनाउँदै आएको छ। विगतका वर्षहरूमा गृह मन्त्रालयले संविधान दिवस सम्बन्धी सूचना नै निकाल्ने गर्थ्यो। संविधान दिवस मूल समारोह समिति गठन भएर दिवसको तयारी हुन्थ्यो। संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्चमा कार्यक्रम नै राखेर अध्यक्ष, संवैधानिक निकायका पदाधिकारीहरू, राजनीतिक दल नेता तथा कार्यकर्ताहरू, नेपाल सरकारका निजामती प्रहरी लगायतलाई निम्ता गर्थ्यो। त्यस्तो कार्यक्रममा जङ्गी तथा संस्थानका कर्मचारी, प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, खेलाडी, युवा, मजदुर, किसान, महिला, सामाजिक सङ्घ संस्थाहरू आबद्ध पदाधिकारीहरू एवं नागरिक समाज र उद्योग व्यवसायका साथै समाजमा क्रियाशील सबै सामाजिक सङ्घ संस्था सदस्यहरूलाई समेत आमन्त्रित गरिन्थ्यो। यसपटक कस्तो कार्यक्रम गरेर संविधान दिवस मनाउने हो, सरकारले प्रष्ट भनेको छैन। गृह मन्त्रालयका उपसचिव आचार्यले संविधान दिवस सामान्य रूपमा मनाउने तयारी रहेको जानकारी दिएका हुन्। नेपाली सेनाले पनि सामान्य रूपमा संविधान दिवस मनाउने तयारी रहेको बताएको छ।